कस्तो सोचिरहेछ भने मान्छेले यो नेपाली नेताहरूको बुद्धि कहाँ पुगिसक्यो होला कार्यक्रम। ए संसद त विपक्षलाई चाहिएको नि, अवरोध गर्नेमा गरिरह न, सरकारलाई के फरक पर्छ त्यसले? पर्छ? तपाईँ कामै भएन, अध्यादेशले चल्छ नि, देश चल्दैन। संसदमा कामै हुन्न भने यो संसद हामीले त भन्दै थियौँ यो संसद काम लाग्दैन, हामीले त भन्दै थियौँ भन्ने भयो नि। त्यस कारण मलाई के लाग्छ भने संसदलाई गरिमा सही ढङ्गले चलाउनलाई अवरोध होइन कि निकास दिनुपर्छ, शान्तिपूर्ण लाने जिम्मेवारी पनि सत्तारूढ दलको अथवा सभामुखको होइन कि त्यही सांसद प्रतिपक्षी सांसदको हो भन्छु म त।
हो।
किन संसद भनेको प्रतिपक्षीको जनताको आवाज उठाउने ठाउँ हो, त्यहाँ आवाज उठाउनु र अवरोध गर्ने ठाउँ होइन। पास गर्न दिनुहोस् न, पास हुन्छ बहुमतले, तपाईँलाई थाहा छ कि तपाईँले रोकेर रोकिने त्यो बहुमत त्यहाँ छ भन्ने कुरा होइन। त्यस कारण के भने यो बहुमतले पास गर्छ त जनता होला नि त, सरकार होला, विपक्षी दलका नेताहरूको केही जाने हो र? जनताले भोलि चुनावमा गइहाल्छ नि, चुनावमा मत दिएको होइन। चुनाव काम गरेन, राम्रो काम गरेन भने तपाईँ भनिरहनु, चिच्याइरहनुहोस्, अवरोध चाहिँ नगर्नुहोस् होइन, भनिरहनुहोस् न, आवाज बोल्न माग्नुहोस्, समय माग्नुहोस्, तर जनतालाई ठाउँमा राख्नु न। जनताले भोट हाल्यो भने फेरि आउँछ नि। तपाईँहरूले जथाभावी कुकृति गर्दा पनि जनताले 3.5 दशकदेखि भोट हालेकै हो, फेरि त्यही जनताले नहालेको, तपाईँलाई नहालेर फेरि हाल्दैन नि।
होइन, हिजो संसदमा हेर्नुहोस् त के भएको, प्रतिनिधि सभाले प्रतिनिधि सभा नियमावली पारित गर्दाखेरिमा चाहिँ प्रतिनिधि सभा नियमावली मसौदा समितिको प्रतिवेदन 2083 माथि प्राप्त संशोधनलाई निर्णयार्थ प्रस्तुत गर्ने क्रममा विपक्षीहरूको हेर्नुहोस् त त्यो हानाथाप, अब हिजो सभामुखलाई झन्डै झन्डै त्यहाँ कुर्सीले हान्नेसम्मको अवस्था पनि बन्यो। अब विपक्षी दलका चाहिँ सांसदहरू अब काँधमाथि चढेर उफ्रिएर हाई जम्प गरेर एनमर, त्यो दृश्यले के बताउँछ?
त्यो अर्को रगिना यादव भन्ने महिला सहित, अब त्यो त छोड, महिला त्यो रगिना श्रेष्ठ एमालेकै सांसद
यो लाज मर्दो दृश्य उपाध्यायज्यू। हो हो, यसले के भन्छ?
रगिना यादव भन्ने होइन, यो त संस्कार, यिनीहरू संस्कार हो कि
जनताले मत हालेर पठाएका सांसदको यो चर्ती कला विश्व समुदायले हामीलाई कसरी हेर्ने?
होइन, उनीहरूलाई संस्कार हो, उनीहरूको चाहिँ नि यो गुन्डागर्दी होइन, योबाट नै राजनीति राइज भएर आएर त्यसरी उनीहरू पुलपुलाएर सदनमा पठाएको, लड्न भिड्नले पठाएको हो कि त्यो। उहाँको नेतै त्यस्तै छ, उसको नेता नै खास खास नेता नै त्यस्ता छन् होइन। त्यसलाई मलाई अचम्म लाग्दैन,
तर लाज मर्दो नि संसदमा हिजो जे भयो हेर्नुहोस् त,
लाजमा उनीहरूलाई लाज लाग्दैन, उनीहरूलाई नेतालाई लाज लाग्दैन, तपाईँलाई हामीलाई लाज लाग्छ।
मुख छाडेका छन्।
त्यो भए हामीले छ नि भाइ के गर्ने भन्दा देख्नेलाई लाज होइन, हाम्रो गाउँ उखान छैन, हग्नेलाई भन्दा देख्नेलाई लाज, बाटोभरि हग्छ नि मान्छे आयो भने उता फर्किदिन्छ, हामीलाई त्यहाँबाट जाम कि नजाम गराइदिन्छ कि लाजहरू हामीलाई हो। यस्तै संसद भनेको त्यो झन् टट्टीखाना बनायो यिनीहरूले,